यो सृष्टि स्थितिनाश पालन सदा जुन शक्तिले गर्दछिन्, स्वस्थानी परमेश्वरी खुसी भई सङ्कट सारा हर्दछिन्। आदरणीय दर्शक एवं श्रोता मित्र, नमस्कार अनि हार्दिक स्वागत छ। जीजीटीभी नेपालको यो विशेष प्रस्तुति श्री स्वस्थानी व्रतकथा प्रस्तुति लिएर उपस्थित भएको छु। म प्रस्तुता गङ्गा सागर उपाध्याय भने मलाई साथ दिइरहनु भएको छ टेक्निकल रूपमा गोविन्द भण्डारीजीले। हामीले रामनाथ अधिकारीद्वारा रचित श्री स्वस्थानी महाकाव्य पुस्तकलाई आधार लिएर वाचन गरेका छौँ। आज पाँचौं सर्गमा के कस्तो कथा प्रसङ्ग छ त त्यो जान्नु पूर्व सर्वप्रथम हातमा पुष्पाञ्जली लिएर प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। महादेवं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ब्रह्मा रुद्र महेन्द्रले पवनले जसको स्तुति गर्दछन्, ऋग्वेदादि समस्त शास्त्रहरूले गायन सदा गर्दछन्। भई एकाग्र भएर लीन मनमा देख्छन् महर्षि जन, जान्दैनन् महिमा सुरासुर सबै देवाय तस्मै नमः। छैनन् पाउ परन्तु भक्तजनती चढ्छन् ठुला पर्वत, लाटा छन् अपटित छन् तर पनि हुन्छन् तिनै पण्डित। शक्ति ईश्वरको अपार करुणा सम्पूर्ण तिम्रै भर। हे नारायण रुद्र हे भगवते रक्षा सबैको गर। सेतो वस्त्र लगाई चन्दन लिने माता महासुन्दरी, माला कुण्डलले सुशोभित हुने मुक्तावलीले गरी। सारा ज्ञान दिने र पुस्तक लिने रुद्राक्ष माला लिने वाग्देवी बसिदे उहै वचनमा त्रैलोक्य माता मुमे। नाग्छन् पर्वत छैन पाउ जसको लाटा पनि पण्डित, गर्दै रक्षण वर प्रदान गर्छन् त्रैलोक्यका मालिक। यो संसार महाभए जति सबै तिम्रै छ अंशाधिक। हे नारायण हे शिवे भगवते रक्षा सबैको गर। तेजस्वी भगवान व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा महा। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वती व्यास स्वस्थानी परमेश्वरी। अथ पञ्चमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पूर्व अध्यायमा सतीदेवी विवाह वर्णन भयो। अब यस अध्यायमा शिवजीबाट दानव राज्य त्रिपुरदाह सम्बन्धी वर्णन गर्दछु, सुन्नुहोस्। अर्को एक म बिन्ती गर्दछु मुने, इच्छा भएको यहाँ दानव त्यो मयबाट राज्य कसरी चल्दो भयो स्वर्गमा। आज्ञा होस् वरदान पाई कसको उन्मत्त भो दानव। के कारण परिरुद्रले वध गरे पाऊ म सुन्नै अब। मनमा खुल्दुली भइरहेछ यही नै कृपा म पाऊ मुने। मेरो जीवन धन्य धन्य हुन गई मिल्नेछ मुक्ति सुने। पाए सुन्न कथा प्रसन्न म भए स्वामीजीका वर्णन, जसका कारण देह शुद्ध हुन गई उद्धार होला तन। अगस्त्य मुनिको जिज्ञासा मेटाउन कुमारजी आज्ञा गर्नुहुन्छ। गर्छु वर्णन जे भए त्रिपुरमा सम्पूर्ण घटना मुने, मुक्ति प्राप्त गराउने छ यसले अध्याय पाँचौं सुने। गर्छन् कर्म अकर्म यो जगतमा प्राणीहरू छन् जति। स्वस्थानी शिवको कृपा हुन गए मिल्नेछ उत्तम गति। छोरी 33 कोटी दक्षपतिले देवताहरूका सँग कन्या दान गरिदिए सकलको जिम्मा लगाए सब। सारा देवहरू जुवाई हुन गई आनन्दमा राजन। छोरी ब्याह गरेर दम्पति बसे थामेर आफ्नो मन। बाचा पूर्ण गरेर शङ्कर बसे राखी सती साथमा। राजा शेष शरीरमा मुकुटमा गङ्गाधरी माथमा। यस्तै ईश्वरका अनन्त महिमा सृष्टि भएका कुरा जानेसम्म भने म बन्दछु अझै गर्नेछु इच्छा पुरा। जन्माइन् दुई पुत्र वीर दितिले संसार थर्का उने। देवतालाई लडाईँमा वध गरी साम्राज्य फर्का उने। जेठो पुत्र थियो हिरण्यकशिपु कान्छो हिरण्याक्ष हो। अत्याचार बढी गर्यो र हरिले ठोकेर त्यो मारियो। आफ्ना पूज्य पिताहरू श्रीहरिले मारिदिएका थिए। केही दानव युद्धको भय हुँदा भागी बचेका थिए। जिम्मा भई मयलाई ती असुरको राजा बनाइदिए। शक्ति प्राप्त गरेर राज्य गर्ने निष्कर्ष सबले लिए। कातर भइकन राज्य गर्दिन म त गर्छु तपस्या भनी ताराकाक्ष विद्युत मन्त्रीसँगली निस्क्यो गयो त्यो पनि। ब्रह्माका वरबाट राज्य गर्ने सङ्कल्प बाचा गरी निस्क्यो साथ लिएर दानव दुवै उनकै भरोसा परी। ठन्डा मौसममा हिमालय गई जाडो पचाइकन गर्मी याम महातराई तटमा पञ्चाग्नि तापिकन नाङ्गै वस्त्र बिना बसेर तपमा खाँदै नखाइकन एउटा हात चढाई ईश्वर महा एक पाउ टेकिकन धेरै कष्ट सही गरे तप ठुलो हावा लिँदै केवल थाले देखिन तेजिला र बलिया बन्दै गए निर्मल। ब्रह्माको मयले गरे तप ठुलो हजार वर्षै जति पाल्नु भो वरदान दिन्छु म भनी ब्रह्मा खुसी भई अति। मयको तपस्याबाट प्रसन्न भएका ब्रह्माजी उसका सामु उपस्थित भएर भन्नुहुन्छ, हे मेरा प्रिय दैत्य भक्तहरू हो, सन्तोष साह्रै रहे। केही इच्छा मनमा लिँदै तप गर्यौ, आए उपस्थित भए। जित्यौ यो मनलाई भक्तहरू हो, भारी तपस्या गरी। के माग्छौ वरदान माग बिरहो, जानेछु पुरा गरी। ब्रह्माजीका यस्ता वचन सुनेर मयदानव भन्दछन्, हे सर्वज्ञ पिता दया हुन गयो, पायौं मिठो दर्शन। हामी धन्य भयौं भयौं सफल नै, हजार कोटी नम। राजा भइकन राज्य गर्नु कसरी, देवताहरूको डर। आयौं हामी पिता रुँदै चरणमा, उद्धार हाम्रो गर। ब्रह्माजी वरदान पाऊ अहिले, मर्दै नमर्ने बनौ। कैयौं काल चलाई राज्य भवमा, विख्यात राजा बनौ। शक्तिवान त्रिपुर दैत्य नगरी, जस्तै सुमेरु सरी। गर्छौं हामी तयार तीन पुरमा, हाम्रै चलोस् मन परी। देउता दानव जीव हो जगतका, हाम्रै अधीनमा रहुन्। लड्दा युद्ध महापराजय भई दानत्व शासन सहुन्। आउन् सुन्दर देव पत्नीपुरमा, शोभा बढाइदिन। हाम्रा जीवनका मनोरथ सबै पुरा गराइलिन। यस प्रकारका वरदान मयले मागेको सुनेपछि ब्रह्माजी भन्नुहुन्छ, यस्ता माग असुरबाट हुन गई। ब्रह्माजी बोल्नुभयो, आफै छैन अझै यलौ कसरी दिन्छु तिमीलाई त्यो। तस्मा दानव हो बिचारी अरू नै मागेर लेऊ वर, यसमा अन्य नसम्झ भक्तहरू हो प्रस्ताव दोस्रो गर। ब्रह्माजीका कुरा सुनेपछि मयदानव ब्रह्माजीसँग अनुरोध गर्दछन्। हे ब्रह्मेश दया निधान भगवान, हे सृष्टिकर्ता गुरु, मागेका सब चिज बक्सनु हवस्, छाडेर एउटा अरू। हाम्रा शक्ति प्रभावले जगतका मान्छे र देउता जति मात्रै दानव राज्य कायम रहोस्, भागुन भएका जति। हाम्रा त्रै नगरी विशाल बलिया मानौ सुमेरु सरी, बैरीलाई परास्त गर्न दृढ हुन् कहिल्यै नहार्ने गरी। ब्रह्माका रचना त्रिलोकभरका अङ्गादिले शोभित, काँप्दै थरथर आँट गर्न नसकुन् तातेर हामीसित। राज्य गरी बितनेछन् 10,000 वर्ष, तिन पुर निवेशका लागि होलान् स्पर्श। त्यही बेलामा जो वीरले गर्न सक्ला नाश, मृत्यु होला दानवको होला सत्यानाश। एउटै बाण चलाई त्रिनगर नै नाच्नेछ जो वीरले, सारा दानव वीर मारन समेत सक्नेछ त्यही वीरले। मागे दानवले यहाँ वर यिनै ब्रह्मा तथास्तु भनी, अन्तर्ध्यान हुनुभयो वर दिँदै जान्छु बसे है भनी। ब्रह्माजीको वरदानले उन्मत्त भएका दानवहरू खुसी हुँदै आफूले भनेको पाएपछि राज्यतर्फ फर्कन्छन्। फिर्ता दैत्यहरू भए घर गए उत्साहले हर्षिँदै, निर्माण कार्य सुरु भयो त्रिपुरको लाखौं नगद खर्चिँदै। लोहा चाँदी सुवर्णका त्रिनगरी तयार गर्दा भए, दानव वीर तिनैजना त्रिपुरका प्रत्येक राजा भए। यसपछि कुमारजीले त्रिपुरको वर्णन गर्दै यस्तो भन्नुहुन्छ। कौशी बारदली अटालीहरूमा माणिक्य हिरामणि, सुनका झ्याल दुबार कुर्चीहरूमा मोती जडेको छ नि। लाखौं चन्द्र प्रकाशका किरणले चम्केसरी चम्किने, बाटो आँगन चोकमाथि हिँड्दा ऐनासरी सम्झिने। बाह्रै काल हरेक फूल फलका उत्तम बगैँचाहरू, बाह्रै मास सदा बहार फलने ती मौसमी फलहरू। उत्तम पन्छीहरू ती कोयलहरू भाका मिलाइकन गर्थे नाच र गान लोकलयमा लोभ्याउँथे ती मन। पाई खान रमाउँदै ती भ्रमरा फुलका लिँदै स्वादन, उत्तम कानन वन समान नगरी देखिन्छ दैत्यासन। देखिन्थे तरुणीहरू महलमा झैँ अप्सरा उर्वशी, साना कम्मरका र उच्च स्तनका घुम्थे सहरमा पसी। खोला कलकल बग्दथे हिमगिरी देखि झरेका जल, गङ्गा ताल तलाउ वृक्ष बढिया चम्किरहेका फल। हेर्थे दानव राज शैल गर्दै प्राकृत आफै पनि, आफ्ना शक्तिसँगै उपस्थित भइन् दिन्छु म दर्शन भनी। मय दानवले त्रिपुर नगरीहरू बाँडफाँड गरी दानव राज्य सञ्चालन गर्दछन्। राख्यो त्यो मयले सुवर्ण नगरी त्रैलोकमा झल्कने, पायो विद्युत दैत्यले नगरी त्यो चाँदी सरी टल्कने। तेस्रो चाहिँ फलामको पुर थियो तारक्यलाई दियो, राजा दानवको बनी जगत यो आफ्ना बसैमा लियो। इन्द्रैलाई जितेर स्वर्गपुरमा गर्थ्यो सदा शासन, लाग्यो उर्वशी अप्सराहरूसँगै आनन्दमा हाँसन। राजा इन्द्र सहितले रण गरे देखेर अन्याय त्यो, राजा दानवका अगाडि पर्ने योद्धा थियो त्यहाँको। मय दानवबाट पराजित भएका देवताहरू ब्रह्माजीको शरणमा गई बिन्ती गर्दछन्। देवता सङ्कटमा परे रुन गए ब्रह्माजीका पासमा, जोडी हात यथार्थ वर्णन गरे जे जे भयो बासमा। ब्रह्माजी बलवान ती असुरले अन्याय धेरै गरे, हाम्रा उत्तम पुष्प वृक्ष सहितै पत्नी र छोरी हरे। लड्दासम्म लड्यौं पराजय भयौं दानवहरूका सँग, आयौं कष्ट ठुलो परिशरणमा के गर्न पर्ला अब। ज्यादै कष्ट दिए ती असुरले त्यागेर स्वर्गै पुरी, हाम्रो प्राण बचिरहेछ अहिले भागेर जङ्गल कुरी। कारण दानवको परेर बिचरा देवताहरूले दुःख पाएछन् यिनीलाई शीघ्र कसरी होला नि चाँडो सुख। यस्तै सोच लिएर देवसँगमा ब्रह्माजी बोल्दा भए, पक्का सङ्कट टर्छ देवहरू हो भोला शरणमा गए। यसरी दानवहरूबाट पराजय भई स्वर्गबाट लखेटिएका देवताहरू शिवजीका शरणमा गई प्रार्थना गर्दछन्। सल्लाह गरी देवता सहित भई कैलाश ब्रह्मा गए, साथै इन्द्र कुबेर चन्द्र वरुणै सम्पूर्ण देवता लए। भोला शङ्करका परिचरणमा गर्दा भए प्रार्थना, हे सर्वेश्वर देव स्वामी भगवान आयौं शरणमा यहाँ। नन्दीलाई दिनुभयो वर हरे, हे भक्त वत्सल शिव, प्राणी छन् जति त्रिलोकभरमा सारा लाखौं कोटि प्रणाम हे भगवते, लेऊ शरण शङ्कर। आयौं भागी लखेटिएर भगवान कल्याण हाम्रो गर। मायादेखि परै रहेर सुखको आनन्द त्यागी दिने, गङ्गाजी शिरमा शशि मुकुटमा त्रिशूल हातमा लिने, पारी भस्मती कामदेवरतीको उद्धार गर्ने शिव। डम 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 डमरू छ घन्टी कमरू भौ आत्मज्योति शिव। दिन्छौ ज्ञान महन्त सन्त मुनिमा अज्ञान नासिकन, गर्छन् ध्यान समस्त विज्ञ प्रभुको त्रैलोकका सज्जन। धेरै कष्ट पर्यो लखेटिन पर्यो हारेर दानवसित, सबका प्राण पिता महेश्वर प्रभु हाम्रो हवस है जित। हे शम्भो हर विश्वका पति हरे, हे लोक स्वामी नमः। ओमकारेश्वर दैत्यनाशक हरे भोला प्रभुमा नमः। हारी युद्ध लखेटिएर दुःखले आयौं शरणमा हर, लाखौं कोटि प्रणाम हे पशुपते सङ्कष्ट हाम्रो हर। देवताहरूले गरेको प्रार्थनाबाट प्रसन्न हुनुभएका शिवजी देवताहरूलाई भयमुक्त गर्ने उद्देश्यले यस्तो आज्ञा गर्नुहुन्छ। देवता रुँदै विनम्र साथ दुखेसो गरेको, दैत्यको त्रास नयनबाट बलिन्द्र झरेको। त्यो स्वर्गपुरी त्यागेर बरा कुरेका जङ्गल, दैत्यको नाश गर्ने आश चाहेका मङ्गल। करुणा जाग्यो शङ्करलाई देवको गतिले, पिताजी भन्दै पुकार गरे देवता जतिले। आदेश भयो देवतालाई मेरा यी अंशको, धारण गर्दै समाप्त गर त्यो मय कंसको। भगवान शङ्करबाट आश्वासन प्राप्त भएपछि देवताहरू खुसी हुँदै शिवजीको स्तुति गर्दछन्। उन्मत्त छन् ब्रह्माजीका वरले दानव, लडाईँमा हारी शिव आयौँ हामी सब। रुद्र तेज धारण गर्ने हाम्रो शक्ति छैन, हजुरले नहेरे केही बाँकी रहँदैन। हामीहरू त्राही त्राही हुँदै लुकेका छौँ, दुःख कष्ट धेरै हुँदा ठाडै सुकेका छौँ। ब्रह्माजीले वरदान यस्तो दिएका छन्, त्यसैले त दानवले सातो लिएका छन्। राज्य गरी बितनेछन् 10,000 वर्ष, एक मिनट मात्र होला त्रिपुराको स्पर्श। बेला त्यही मिलाएर एकै बाणबाट मार्न सफल होला त्यही जसले गर्छ आँट। जोडिएर अलग भए भने पुर तिन, आउनेछन् पुनः शिव दुर्दशाका दिन। डर लाग्दो वर किन ब्रह्माजीले दिए, अहिले टाढा भए पनि पहिला हाम्रै थिए। ऐरावत रथ हात्ती सबै लगे खोसी, यो मामलामा ठान्छौँ हामी ब्रह्माजी नै दोषी। केही बाँकी छैनन् शिव हरण भए सारा, रक्षा गर मुक्ति गर हे भक्तका प्यारा। देवताहरूको स्तुतिबाट प्रसन्न भएका शिवजी देवताहरूलाई विश्वस्त पार्दै आज्ञा गर्नुहुन्छ। कति पीर नमान देवहरू हो, लड्नेछु दानवसित, गर्नेछु म समाप्त दानवहरू, सम्झी सबैको हित। मेरो शक्ति सम्हाल्नलाई बलियो रथको तयारी गर, मारी दानव नाशने छु पुर त्यो कर्तव्य मेरो छ र। देवताले सुने दानव नाश प्रतिज्ञा शिवको, रथको नक्सा तयारी गरे सम्पूर्ण जीवको। शिवका साथ लिएर बिदा नमस्ते गरेर, हर्षले रम्दै कैलाशदेखि फेदीमा झरेर। शिवका शक्ति थाम्न सक्ने रथको तयारी, भूषण बन्दै सजिन थाले देवका पियारी। बलियो रथ निर्माण गर्न ती विश्वकर्माले, थालनी गरे रथको काम आफ्नै धर्मले। रथका अङ्ग अङ्गमा देव गहना बनेर, दानव नासी स्वर्गको राज्य हरौला भनेर। चन्द्र र सूर्य रथका पाङ्ग्रा आकाश चुमने, नक्षत्र तारा रथका अङ्ग अङ्गमा घुमने। सम्बत सर रथका गति कुण्डली जमुना, तीर्थादि गङ्गा सुन्दर नारी रथका नमुना। चारवटा अश्व ती चारै वेद ब्रह्माजी सारथी, शेषजी भए धनुको ताँदो बालेर आरती। सरस्वतीजी घन्टी र दण्ड जगत थर्कने, निश्चित भयो दानव देव लडाई चर्कने। अग्निजी बाण बाणको सर गोविन्द गोपाल, यो तपभूमि शिवको घर कैलाश हिमाल। चमर पङ्खा हातमा लिँदै बद्री र केदार, पुष्पका हार तोरण ध्वजा मखमली अपार। देखिन थाल्यो पहाड जस्तै भएर सुन्दर, गुन्जन थाले शिवका नाम वेदका मन्तर। पाङ्ग्राका धुरा मन्दराचल पर्वत बनाए, उदया अस्ता रथका शैला चुकुल बनाए। रथका छत्र बनेर बसे विन्ध्याचल पर्वत, मन्दार चल छाताका दण्ड छुटेनन् भरसक। सारथी ब्रह्मा ओमकार कोर्रा सुमेरु धनु भई, भगवान विष्णु बाणका टुप्पा सुहायो अनेकै। कुण्डली बने रथका चार समुद्र सागर, कपडा बने गण्डकी ताल चलाए जागर। संसार भर भएका सबै उत्तम प्रकृति, रथका अङ्ग बनेर बसे लिएर स्वीकृति। पन्छी र वन पहाड लेक तराई मधेस, बनेर नारी लतारी सारी रथमा प्रवेश। रहेनन् बाँकी कोही र केही त्रैलोकभरिका, रथमा शोभा थपेर बसे हजारौं थरीका। सक्दैनन् कोही भेदन गर्न बनेको रथ त्यो, सोचेको भन्दा उत्तम भयो बेलैमा पूर्ण भो। रथ तयार भएपछि देवताहरू शिवजीलाई बिन्ती गर्दछन्। सकियो रथको काम सम्पूर्ण रथमा रह्यो, दैत्यको नाशको लागि सुमेरु सरी नै भयो। विश्वकर्मा रमे ज्यादै बनाए रथ त्यो भनी, सबै देवता सारा रहे तै रथमा मुनि। देवका देवतालाई जाउँ कि बक्स नै अब, चलाउँ रथ यो चाँडो शिवजी ल्याउँ कि अब। अनुरोध गरौँ भन्दै देवता शिवलोकमा पूर्ण भो रथको काम बिन्ती गर्न भनी यहाँ आएका छौँ महादेव सवारी गर्नुहोस् अब। त्रिपुरा दैत्यको नाश भगवान गर्नुहोस् सब। पुत्र पुत्री सबै हामी सन्तानै छौँ थरी थरी, सुन्दिनोस् स्तुति यो हाम्रो हामीमाथि दया गरी। देवताहरूको स्तुतिलाई स्वीकार गर्दै भगवान सदाशिव दानव नाश गर्नका निमित्त रथमा सवारी हुनुहुन्छ। ब्रह्मा विष्णु कुबेर इन्द्रहरूको स्वीकार गर्दै स्तुति चढ्नुभयो रथमा त्रिभुवन पिता लिएर सेना जति। शङ्कु कर्ण कुमार प्रेत पिशाच नन्दी र भृङ्गी रिटी अष्टै सिद्धिपते सहित सँगमा सेना भएका जुटी। भेरी शङ्ख मृदङ्ग गोमुखीहरू बाजा बजाइकन स्वागत शङ्करको अबिर फुलले गर्दै ठुलो वर्षण। आज्ञा भो शिवबाट नारद मुने जाऊ पुरीमा तिमी, देवताका हितका निमित्त शिवजी भन्दै उ आए भनी। देवाधिदेव महादेवबाट आज्ञा भएपछि शिवजीका दूत बनेर नारद मुनि मय दरबारमा जानुहुन्छ। देखे नारदलाई नृपमयले सत्कार राम्रो गरे, के का लागि सवार बो ऋषि यहाँ भन्दै अगाडि सरे। भन्छन् नारद दैत्यराज अहिले देउता खुसी पारन, सेना साथ सवारी हुन्छ शिवको दानव सबै मारन। आए दूत बनेर यो महलमा सन्देश आफ्नो दिए, आज्ञा शङ्करको भयो खबरको बाटो तताई लिए। के गर्दा उपयुक्त हुन्छ मयजी निष्कर्ष चाँडो गर, गल्ती माफ हुँदैन यो बखतमा बोकेर हिम्मत लड। सदाशिवको सन्देशले दानव राज्यमा सङ्कट पैदा गराउँदछ। भोलानाथ महेशका खबरले त्यो दैत्यका राज्यमा हाहाकार मचाई क्रोध खनियो उत्पात भइगो तहाँ। राजा मन्त्री विशिष्ट श्रेणीहरूको बैठक तुरुन्तै बस्यो। योद्धा सैन्य लडाई गर्न कसिए आएर मृत्यु पस्यो। लडाईँका लागि निर्णय लिन दानवहरू सङ्कटकालीन बैठकमा व्यस्त हुन्छन्। देउता छन् भगुवा लुते निरबले पानी मरुवाहरू, छौँ सम्पन्न छ शक्ति हामीहरूमा को जित्न सक्ला अरू। हे राजा मय लड्नु पर्दछ डटी चिन्ता लिनु के छ र, चौधै भुवनको अधिपति हुँदै त्रैलोक कब्जा गर। मन्त्री भाइ समेतका वचनती सुन्दा भए राजन, भन्छन् दानव वीरका सँग बसी काप्दैछ मेरो मन। ब्रह्मा विष्णु महेन्द्र देवहरू जो सङ्कट परेका बखत जान्छन् शङ्करका सबै शरणमा उद्धार हुन्छन् जगत। अब शिवका सँगमा जाउँ साष्टाङ्ग दण्डवतसँग, दाता हुन् भवका भोला विधाता सब प्राणीका, क्षणमा भस्म भई जान्छौँ दृष्टिले सब हामी ता। तसर्थ वीर हो चाँडै अर्पौँ कि सब वैभव, सकियो दानवी भोग शिवमा लिन हौ सब। राजा मयको भावना बुझेपछि नारद मुनि दानवहरूलाई युद्धमा उत्तेजित गराउँदै भन्नुहुन्छ। दैत्य राजा मय बोल्दा नारद तै थिए, बुद्धि भुटी युद्धतर्फ लाने सोच लिए। लष्ट पारी वचनले बोले साँचा कुरा, लडाईँमा दैत्यहरू हुनुपर्ने सुरा। नपुंसक जस्तै बनी युद्ध हापे पनि, क्षमा मागी रुद्रसँग हात थापे पनि। मार्ने नै छन् देवताका हितका निम्ति मय, युद्ध गरी मुक्ति हो त्याग मनको भय। दानवका राज्य भई डराउँछौ किन, दिन पुरा भए तिम्रा आयो काल लिन। अचानक जित्यौ भने मिल्ला तिनै लोक, चक्रवर्ती राजा हुँदै गर सुख भोग। नारद मुनिका वचनले उत्तेजित भएका दानवहरू लडाईँ गर्ने निर्णय गर्दछन्। हाम्रो चित्त बुझ्यो राजा नारदले भन्दा, लड्छौँ हामी महाराज नमान है धन्दा। सत्य वचन नारदका मुखबाट आए, यी हातले हतियार चलाउन पाए। त्रिपुरका असुरको के मान्दथे ती अरू, तम्से ती सबलन्न दैत्यगणलौ शस्त्रास्त्रले सज्जित। बाजा जोड बजाई गर्जन गरे को सक्छ हामीसित। ढिला गर्नुभयो सदाशिवजीले खै कहाँ हरायो रथ। जानी दानवको पराक्रम ठुलो फर्की गएछन् कि त। गर्थे तर्क वितर्क दानवहरू देखा परे शङ्कर। राखी धैर्य हुकुम दिए तिमयले सेनाहरू हो लड। सेना शस्त्र सहित युद्धभूमिमा तैनाथ नै थिए सब। योद्धा साथ गणेश चण्ड सहितै सामने भए थिए जब। नन्दी भृङ्गी वीरभद्र र महाकाली तयारी भए। आज्ञा शङ्करको भयो वीरहरू मैदानमा ती गए। निस्क्यो विद्युत नाम दैत्य रणमा आयो ठुलो बेगले। भृङ्गीले दश बाण भेदन गरे साथै रिटी शृङ्गीले। लागे लड्न असुरका सँगति नै शक्ति निकालिकन। आज्ञा शङ्करको भयो लड सबै त्यागेर आफ्नो तन। हातमा शस्त्र लिएर दैत्यवीरले ताकेर हान्दो भयो। सेना भृङ्गी रिटी र शृङ्गीहरूमा सोझै गयो रोपियो। भारी चोट पर्यो र टिक्न नसकी तिनटै पलायन भए। आएका गणराजलाई खलले देखे अगाडि गए। एकै साथ गणेशका शरीरमा हजार छोड्यो सर। लागे बाण असङ्ख्य त्यो असुरका धारा बगे तरतर। भारी रिस उठ्यो विनायक बढे यसलाई मार्छु भनी। लामो सुण पसारी गर्दन महा बेरे निमोठे पनि। टाढा फ्याँकिदिनु भयो शिर छुट्यो मर्दो भयो दानव। नेबीति बलनाम दानव दुवै तातेर आए जब। शङ्कु कर्णजीले ती वीरहरूका घोडा रथै सारथी नासै पारिदिनु भयो वीर दुवै दोस्रो रथैमा बसी। हाने बाण गणेशका शरीरमा बैरी यही हो भनी। ठोके मुसलले गणेश्वरजीले मोर्यो गयो त्यो पनि। मारे वीर भनेर दानवहरू ठुला र साना सबै। लागे लड्न त्रिपुरवासी रिसले निस्के ती बाँकी नरै। सेना शङ्करका पुरै गण थिए उन्मत्त सारै भए। आ आफ्ना हतियार साथ रिसले लड्नै तयारी रहे। भीषण युद्ध भयो मरे असुर नै खोला रगतका बगे। सेना नाश भए भनी नृपतिमा सन्देश बोकी लगे। आयो लड्न भनेर युद्धभूमिमा सेना लिँदै तारक। वर्षा बाण गर्यो र रुद्रगणमा बोल्यो म मार्छु अब। त्यो महाबली दैत्यका शिरमा श्री विघ्नहर्ता पनि। ठोके मुसलले र गर्जन गरे मारेर छोड्छु भनी। बज्र्यो मुसल तारका शिरमा क्रोधी बनी दानव। भारी दर्द सहेर गर्जन गर्यो मार्छु तलाई अब। हातमा चक्र लिँदै विनायकतिरै ताकेर छाडिदियो। खाँदा मुड्की गणेशको असुर त्यो तत्काल मर्दो भयो। मर्थे दानव वीर त्यो समरमा बोकेर दरबारमा। आफ्ना शक्तिहरू प्रयोग गर्दै नाचेर तरबारमा। राजाको दरबारमा अमरको अमृतको पोखरी। मर्ने दानव सैन्यलाई मयले जिया उथ्यो चोभली। लडाईँमा मरेको तारकासुर दानव पुनः सङ्ग्राममा देखा परेपछि ब्रह्माजीले शिवजीलाई इसारा गर्दै भन्नुहुन्छ, मर्ने दानव आई शस्त्रसहितै देखा परेका थिए। ब्रह्माले शिवलाई तारक बच्यो भन्ने इसारा दिए। छाडी शस्त्र खिचेर अमृत सबै खाली गराइकन भोलानाथ उचित हुन्छ अब त अमृत सोसी लिन। ब्रह्माजीको अनुरोधमा शिवजीले बाण प्रहार गरी अमृत सोसी लिएपछि ब्रह्माजीले स्वयं बाण प्रयोग गर्न अनुरोध गर्नुहुन्छ। सोसी अमृत रुद्रले लिनुभयो। ब्रह्माजी बोल्नुभयो, हे देवेश लिनु पर्यो सर छिटै, बेला सुनौलो छयो। धेरै वर्ष बिते लडाई गर्दा छोन्नु हवस बाण त्यो, जोडिए तिन पुरयो समयमा बेला अबेला भयो। ब्रह्माका अनुरोधले शिवजीले हातमा समाए धनु, सारा निश्चल भइगयो जगत यो दङ्गै परे ती मनु। अग्नि सोम हरि स्वरूप सरत्यो छाडिदिए शैवले, त्यागे प्राण कठिन साथ सबले प्राणी भएका जले। अग्निबाणले त्रिपुर जल्न थालेपछि भगवान शङ्करले नन्दीलाई भन्नुहुन्छ, हे नन्दी तिमी जाऊ त्यो मय कहाँ भेटेर अग्नि पनि, सारा खाग गराउ किन्तु मय त्यो चोखै बचाऊ भनी। जो आज्ञा भनी वायु वेग गतिले नन्दी तुरुन्तै गए। जो समाचार थियो महेश्वरजीको अग्निसँगै भन्दिए। हे राजा मय रुद्रको हुकुमले आइरहेको म छु, छोडी राज्य तुरुन्त जाऊ अहिले साँचो कुरा भन्दछु। नन्दीको अनुरोधमा मय छिटै पाताल जाँदा भए, पूजा गर्न भनेर मूर्ति शिवको बोकेर राजा गए। हावा चल्न गयो र तीव्र गतिमा बिस्तार अग्नि रहे। स्वर्गै मात गराउने त्रिपुरती अहिले खरानी भए। लागे डन्न त्रिपुर दन्दन सबै वेदी बगैँचाहरू, पत्नी दानवका सबै डढी मरे पुरै डढे घरहरू। अग्निका भयले मरिन्छ कि भनी भाग्दै गरेका कति, कामासक्त भएर पत्नीसँगमा लाग्दै गरेका कति। देखिन्थे डरले डढी जलमहा खस्दै गरेका पनि, खान्थे जन्तुहरू समुद्र जलका हाम्रा खुराकी भनी। कुमारजी भन्नुहुन्छ, हे देवांश मुने जति त्रिपुरमा दानव बसेका थिए, स्वर्गैलाई समेत मात गर्ने हेर्दा तिनै पुरथे। सारा खाग गराई त्रिपुर समेत जलमा डुबाइकन आयो त्यो सर उग्र बाणसुरको श्रीरुद्रका मिलन। युद्धमा विजय प्राप्त भएपछि देवताहरूले शिवजीको स्तुति गर्दछन्। देवस्तुतिबाट प्रसन्न भएका शिवजीले देवताहरूलाई आफ्ना धाममा जाने आदेश दिएर आफू पनि सैन्यसाथ कैलाश सवारी हुनुहुन्छ। हे देवताहरू हो प्रसन्न म भएँ, बाँकी अझै के छ र? गर्छु पालन पुत्रवत सदा सदा, त्यागेर जाऊ डर। पूर्वावत अधिकार पालन गरी आनन्दताले बस, जाऊ फर्की सबै स्वधामहरूमा, कैलाश जान्छु अब। शिवजीको आज्ञाले देवताहरू शिवजीलाई प्रणाम गरी आफ्ना आफ्ना धामतर्फ प्रस्थान गर्दछन्। सम्झे देव महेशका वचन ती देवताहरूले पनि जोडी हात सहस्र बिन्ती गर्दै जान्छौँ पिताजी भनी। ब्रह्मा विष्णु कुबेर इन्द्र जति थिए सम्पूर्ण फर्की गए। आफ्ना सैन्य सहित शङ्कर हरे कैलाश जाँदा भए। अगस्त्य मुनि कुमारजीलाई भन्नुहुन्छ, जसले त्रिपुरदाह पाठ गर्ला सुन्ला पढी गाउला, सारा पाप विनाशिएर नर त्यो कैलाश पद पाउला। राख्ने छन् जसले किनेर घरमा स्वस्थानीको पुस्तक, भोग्ने छन् फल स्वर्गमा नरहरू आशिष मिल्ला अत। पञ्चम अध्याय सकेर यही छैटौँमा सर्छु म। सतीको मृत्यु दक्षको यज्ञको व्याख्या गर्छु म।
लेख्दछु ग्रन्थ स्वस्थानीलाई नमन गरेर, त्रैलोक स्वामी शङ्करजीको शरण परेर। जय स्वस्थानीमा, जय स्वस्थानीमा, पाप नाश दुःख हर जय स्वस्थानीमा, जय स्वस्थानीमा, जय स्वस्थानी, पाप नाश दुःख हर जय स्वस्थानी, जय स्वस्थानी, जय स्वस्थानी, पाप नाश दुःख हर जय स्वस्थानी। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायां त्रिपुर दहन वर्णनं नाम पञ्चमोऽध्यायः। हरि हरि। ओम उपनयतु मंगलम वा सकल जगन्मंगलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्तु तुषार हार धवला बिते प्रभात पखका झुल्के रवि लोकमा, जसका कारण अन्धकार दबियो छैनन् कुनै भोकमा। मेरा लागि सदा यसै किसिमको श्रीमानले मङ्गल, साथै लाख वन्दना गर प्रभु संसारकै मङ्गल। जहाँ कीर्तन हुन्छ विष्णु शिवको त्यहाँ सबै देवता, गङ्गा सिन्धु सरस्वती र यमुना गोदावरी नर्मदा, सारा तीर्थहरू उपस्थित भई हाँसी लिनेछन् वर। हे त्रैलोक्य पिता र शक्तिहरू हो उद्धार मेरो गर। खुसी कृषकहरू हुन् समयमा वर्षेर ठन्डा जल, धेरै अन्न दिउन् सधैँ धरतीले मानिस बनुन् निर्भय। ज्योति दृष्टि पुगेर शङ्करजीको चिन्ता रहित मानव, छोरा नाति सहित भइकन जीउन् 100 वर्ष माथि सब। जो छन् मानव सन्तति विहीनका सन्तानमा तडपने, जो छन् निर्धनिया हरेक दुःखमा आफ्ना जीवन अर्पने। इच्छा सिद्ध होस् सबै खुसी हुन् हाँसेर बाँचिरहुन्, गाई निर्गुण श्री महेश्वरजीको बाँचेर नाचिरहुन्। गङ्गा त्यही छन् यमुना त्यही छन् गोदावरी सिन्धु सरस्वती छन्। समस्त तीर्थादिहरू रहन्छन् जहाँ हरि कीर्तन आदि हुन्छन्। सेतो चन्द्र कपुर झैँ छ बदना सौन्दर्य सर्वाङ्गमा, वीणा हात लिएर शोभित हुँदै बस्छौ कमल पत्रमा। ब्रह्मा विष्णु महेश देवहरूले गर्छन् सदा वन्दना, दृष्टि देऊ सरस्वती भगवती आशिष देऊ ममा। शरीरले र मनले अथवा वचनले या बुद्धिले र तनले अथवा स्वभावले जे जे गरे जति गरे र परेम पाऊ, हे विष्णु शङ्कर भनेर सबै चढाऊ, हे विष्णु शङ्कर भनेर सबै चढाऊ। हातमा भएको फुलक्षता पुस्तकमा चढाउनुहोस् र दर्शन पनि गर्नुहोस्, आफूले चिताएको वर पनि माग्नुहोस्। आदरणीय दर्शक एवं श्रोता मित्र, यो त्रिपुर दहन भएको पाँचौं सर्ग यहाँलाई हामीले श्रवण गरायौँ। हामीले रामनाथ अधिकारी सङ्घीको पुस्तक श्री स्वस्थानी महाकाव्यबाट यो वाचन गरिरहेका छौँ। यहाँलाई यो प्रस्तुति कस्तो लागेको छ कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हवस् त भोलि फेरि अर्को छैटौँ सर्गमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म प्रस्तुता गङ्गा सागर उपाध्याय गोविन्द भण्डारीजीलाई विशेष आभार व्यक्त गर्दै बिदा चाहन्छु। हवस् त नमस्कार। श्री स्वस्थानी देवीले सम्पूर्णको मनोकामना पुरा गरिदिउन्।